हेलो नमस्ते नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलबाट सबैलाई प्रत्यक्ष तपाईँलाई भिडियो देखाउँदैछु।
भयो कि भयो भनेको फेरि यस्तो छ यो त एकदम छ कि यो त।
आज भने म तनहुँको यो सिग्रा गाउँ, यो तामाङ बस्ती हो। यहाँ चाहिँ धेरै ठुलो बस्ती रहेको थियो, अहिले भने बसाइसराई गरेर तल म देखाउन चाहन्छु तपाईँहरूलाई। हे यो मुनि तल यो सुन्दर बजारको आसपासमा यतापट्टि वारीपट्टि पारी सुन्दर बजार यो लमजुङ पऱ्यो भने वारी चाहिँ तनहुँ, यो माने चौका भन्ने स्थानमा बसाइसराई गरेर जानुभएको छ।
आउनुभयो।
हामी यो पारी चाहिँ ठुलो त्यहाँ स्कुल हो क्या हो?
रूपकोट
ए रूपकोट हो यो?
पारी रूपकोट, पारी घलेगाम, तामाकोट,
त्यो तामाकोट।
घलेगाम।
ए तपाईँको कुन हो घर?
मेरो
खै भाउजू खोइ त, बोल लौ न, बोलाउनु पर्यो भाउजूलाई।
यो त्यतै भनेर
ओ भाउजू, अनि माथि चाहिँ को हुनुहुन्छ त नि? हो माथि।
के कान्छ मैतीको बाउ,
ए ठिक ठिक, ल यहाँ माथि हजुर ल बल्ल तल्ल आइयो।
मैतीको बाउ सङ्घाध्यक्ष हुनुहुन्छ।
अब बाटो अलि राम्रै रहेछ, धेरै नराम्रो चाहिँ होइन।
त्यही हो, अप्ठ्यारो भयो कि
बाटो राम्रो भएर उहाँले कपडा धुँदैछ कि। हाम्रो भाउजू कति छिटो हो त नि खानापिना? भाउजू
सम्झे क्यारबालो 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 क्यारबालो
ओ ल हेर कपडा, आमा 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 पालो त यस्तो पो हुन्छ त यो।
सिङ्गरा
ल हेर सिंह सर भन्छ यसलाई त। ल यस्तो मिठो हुँदो रहेछ। यसलाई के भन्छ अरे नेपालीमा?
खडुस।
खडुस। यो खडुस नै भन्छ कि।
हजुर साबुन लाउनु, साबुन लाउनु, भुइँमा गर्नु।
गाह्रो भयो नि त तपाईँलाई दाइ, दुई दिनसम्म दाइ तल।
होइन, हामी नेपाली के नि सीता
ल हेर बाख्रा पालन हो नि त। ओ बोका, ए आमा कति हो
भोटेको थिएन,
हो र यो काट अब त यो उसमा तिहारमा होला नि त,
गइसक्यो।
होइन? होइन के पनि आरएलले लान्छ नि। ल तपाईँको ठ्याक्कै उहाँ तल सुन्दर बजार लमजुङ।
लमजुङ
अब यस्तो राम्रो देख्छ है, स्वर्ग हो नि त। बाटो पो अलिकति। ल हेर्नुहोस् त, आमामामा हिमाल हेर्न, हिमाल यस्तो राम्रो देख्नु है।
हजुर
ल हेर्नु, एकदम रमाइलो ठाउँ हो। त्यसै पहिला बुढापाका पुर्खा त्यसै बसेको ठाउँ त होइन नि त, तर अहिले चाहिँ धेरै अब समय अनुसारको
ठ्याक्कै त्यहाँ मुनि अनि भोलि बिहान यस्तो हेऱ्यो भने सबै यस्तै देख्छ।
म भिज्यो नि त,
त्यस्तै भयो नि त। भिडियो बराबर क्या
सूर्य प्रसादको त्यहीबाट जानुहुन्छ नि त, त्यही बाटो हुँदै उहाँ कुन्छोको डाँडामा निक्लिनुहुन्छ।
हजुर।
यो बाटो आउनुभयो
त्यहाँबाट आउँदैछ भने त्यहाँ
तपाईँहरू कि यो बाटो आउनुभयो कि
हामी पारी हो।
हामी पहिला छिरिङ बाजेलाई पुऱ्याउँदाखेरि
कहाँ पारी
हजुर,
त्यहाँबाट चामल बोकेर 12 10 बाटा 8 10
बाह्रपाती,
त्यो डाँडामा
त्यो खानसिङ भन्छ निकाल्यो, भरेर
बाह्रपाती एउटा भागमा
अझ यताबाट सजिलो हुन्न?
कर्पुटा गएर बास बस्यो। धेरै घुमाउनु पर्थ्यो नि त, त्यसरी पोखराबाट पनि गाडी जान्थेन नि त।
ए
यो बाटो हिँड्यो जाने
बसेर थालमा हाल्छ नि नानी कडो मेमेहरूलाई।
सर्पुटारबाट उक्लिने, सर्पुटारबाट
होइन भयो।
किन खानु न।
कर्पुटा उता रुती गएर बस्यो, रुतीबाट अनि
सुन्तला अब पाक्नु लागेको रहेछ नि त। आमामामामा, धानबारी ए के कोदोबारी, धानबारी भनेर लगाइदिएँ यार कोदोबारीलाई। ठिक छ,
हजुर
केही भएन नि।
केही भएन, बाँच्यो।
ल फाइनल्ली हाम्रो मनाङ दाईको घरमा आइपुगेको छ।
शिरखा रे
दाई उता हुनुहुन्छ, दाईको भन्सार चाहिँ त्यहाँ हो क्या हो। पहिला पहिला आउँदा चाहिँ यस्तो थिएन, यहाँ खर्को थियो, ढेँडो पकाएर यहाँ खान्थ्यो। अहिले यस्तो रहेछ। र अब घर तल छ, गाउँको घर यस्तो छ। आनन्द छ है गाउँमा। के के हो आनन्द मुया।
बाह्रै मास यहाँ जाडो हुन्छ भन्छ
कस्तो लाग्यो तपाईँलाई भन्नु न?
एकदम राम्रो छ हिमाल देखिने चारैतिर।
हिमाल तपाईँलाई
धौलागिरी माछापुच्छ्रे अन्नपूर्ण सबै देख्दो रहेछ त। अनि
सब देख्छ।
पूर्व पश्चिम उत्तर दक्षिण हिमाल देखिने।
त्यो त विदेशीले ल गरेको त यो होइन।
कास्कीदेखि लिएर लमजुङ।
ओहो भाउजू फ्याफुल्ला फ्याफुल्ला, सन्चै हुनुहुन्छ? ए तपाईँ त तल आउनु भएन है?
अनि खोइ यहाँको बाजेले यस्तो यस्तो गरेको छ, अहिले गर्दा एउटाले छोड्नै पाउँदैन।
ए
एउटा गए पनि एउटा त घर त धान्न पऱ्यो।
धान्न पर्यो।
पऱ्यो पऱ्यो। कति छ बाख्रा टन्नै छ कि है?
भइहाल्छ।
मेब ए सम्झनु मुला।
कमान मलाई
खोइ हामी केही ल्याउनु भएन, सकेन।
ओ मेमेहरूले के ल्याउनु भयो तँलाई? ल ल
चिनी चिनी र चियापत्ती
बाजी लगाइदिनु र बाजीले
ल मेमे ल ल ल जसले गरिदिनु भयो तपाईँहरूले लगाइदिनु।
ल म्याम, उयो उहाँले गरिदिनु ल।
बाजेहरूको दिन उहाँको गरेर ल्यायो हो।
राम्रो हुने, निरोगी हुनु है, मनले तायो होस्, राम्रो भइराखेको छ। ल सो यी हामी अब केही ल्याउनु पाइ अब उसो होइन ल, चिनी र चियापत्ती ल है।
मेमेहरू
के भन्नु
हुने भयो। छ्याकफुल हेर न कसैले गर्छ, कसको फोटो रहेछ त नि, जमानाको फोटो, दाईको जमानाको फोटो हो यो।
हो
यो को हो त नि, यो बाबु हो यो के?
कान्छो होला, कान्छो भाइ होला।
ए
कान्छो हो,
यो म कति वर्ष आजभन्दा 25-30 वर्षको मनकामना गएको। त्यो पनि गाउँमा राखेको थियो, फलाना मान्छे कोही आयो भने चिन्दो रहेछ कि। सानो आउनु।
ल दाईको घरभित्र छिरौँ न त, भिडियो गरौँ। ल हेर्नुहोस् त, गाउँमा यस्तो हुन्छ है।
छोडेको घर यस्तो नि।
ल सो ल जानु जानु। ए होइन, गाउँमै सजिलो आनन्द छ क्या, गाउँमा त आनन्द छ। दाईहरूको अब घर तल तल छ के अरे, अहिले गाउँमा चाहिँ दाई र भाउजू मात्रै बस्नुहुन्छ। बुहारीहरू त सबै तलै त हो नि, बाबा बुहारी।
बाख्रा कति छ भाउजू?
बाख्रा त 18-19।
ए छ है।
बाख्रा हामी जोगाएको हैरान हुँदो रहेछ, चिन्दै झन् नै गाह्रो।
यो गाउँमा चाहिँ एकदम रमाइलो हुन्छ, अलिकति दुःख हुने मात्रै हो, अब यस्तै हो, रमाइलो छ। त्यो चाहिँ धनसार हो दाइ?
यो यस्तो हो, हामी तिन दाजुभाइको घर हो, कान्छा माइला म, हामी भनौँ न।
ए आमाइला, ल ल।
अब म छुट्टै मान्छेको गएँ, माइला छुट्टै मान्छेको गयो, अब कान्छा छुट्टै मान्छे गयो, अब सबै म जेठा हामी त्यो भएर यसरी बसेको कि सबै हामी यहाँ कतिजना परिवार, तिन दाजुभाइ, 7वटा छोरी भएर हामी यसरी बसेको ठाउँ हो कि।
तपाईँ जेठा? ए ओ
पल्लोको भाइ दुई दाजुभाइ थियो, एउटा पहिल्यै नै हो।
लाइनै हो है यता उता उता
त्यसरी हामी यो पल्लो मात्रै यो ढुङढुङ हो, तर भने हामी एउटै खालको एउटै चाँडो बाजेको जस्तो छ। हामी म जेठाको नाति हो,
उता नि मान्छे छ अहिले?
अहिले छैन, कोही छैन।
ए
अनि साइलाको उनीहरू हामी चाँडो बाजेसम्म यहाँ टोटली यहाँ चिठीबाट आएको नि 90 सालमा यहाँ
90 सालमा
लन्चो चिठीबाट आएको नि हामी 90 सालमा यहाँ सम्झेर भनेर भन्छ कि।
सम्झेनहरू?
त्यो चिठी पनि लामा गाम भनेर चिन्दो रहेछ। हामी को पनि पढेर गएको, यहाँ लामा गाम थियो, कता गयो कता को हो को भने हामी हो तिनीहरूको पुर्खा नातिहरू थियो, त्यहाँको यहाँको मान्छे पनि चिन्दैन, त्यहाँको पनि चिन्दैन भने त्यति बेला त कि।
यस्तो रमाइलो, यस्तो आनन्द छ यी कुखुरा पालन, भैँसी पालन अनि
यहाँ माथि ठुलो गाउँ 34 बाटो, ठुलो गाउँ
यहाँ बाख्रा पालन गरेर बस्नु भएको छ। ल हेर्नुहोस्, यो भित्र थुन्ने होला नि त। यस्तो छ, प्याजहरू रोप्नु भएको रहेछ। गाउँमै अब केही किन्नु परेन, सबै आफ्नै हुन्छ, रमाइलो छ नि। पौराख आफ्नो चाहिँ मेहनत छ भने गाउँमै हुन्छ कि। यता चाहिँ मान्छे छैन रहेछ, पहिला पहिला त थियो कि अरे, छैन रहेछ अहिले त। ए तगर चाहिँ मजाको, यसलाई तगर भन्छ है, तगर रहेछ। ल हेर्नु, तल पनि छ, तलको पक्कै जाँड खाने हाम्रो सम्झेन कान्छा बागो होला। त्यसपछि यहाँ, अनि त्यसपछि यता सुन्तला बारी हेर्नुहोस् त। अब सुन्तला खाने बेला भयो है साथी हो, के गर्ने अब भोलि नै हामी जानुपर्ने हुन्छ।
म त घर बसिरहेको,
बुहारी गएको घर, बुहारी र नातिहरू।
बुहारीहरू धेरै थिए
2 दिन त भाउजूलाई गाह्रो भयो होला, तपाईँलाई गाह्रो भयो होला।
हजुर धेरै त बेसी जान्छु होइन के को, धेरै त बेसी जान्छु उता।
तर ए दाइ सधैँ
त्यो दिन बिराएर
होइन। म बाख्रा जान्छ त्यसरी होइन, म बाख्रा जान्छु त्यसरी जाँदैन।
त्यस्तो नगर्नुहोस् है बर। ऊ भाउजू हेर,
के भन्ने,
त्यस्तो गर्नुहुन्न नि त बर, सधैँ उहाँ बाख्रा बाख्रा उहाँ कति
अब बाह्र बाह्र बेचेर झर्ने अब
हो। अब त्यही गर्नु।
त्यही गर्ने अब।
अब जुन भन्ने दाइले साथ नदिएपछि कहाँबाट हुन्छ नि, खाली हुँदै झर्ने।
अनि त अहिले उता झर्ने भने उता झर्ने किन आइरहनु हो नि त।
ओइ अन्त गफ नगर, अब यहाँ कुरो बसौँ, अनि त्यहाँबाट जाने सबैजना।
ऊ भाउजू रिसाउनु भयो के?
अब कहाँ रिसाउँछ, मनाइहाल्छ नि।
कुँडो के अरे भैँसी त छैन दाइ,
ए अहिले हामी अलिकति पाँचजना पर्छ, मेमालाई अलिकति खुवाउनु ल्यायो कि ल कहाँ आउने हो
भैँसी छैन?
हजुर।
भैँसी त पाल्नु भएन?
भैँसी त अहिले छैन म्याच तिमी
पहिला भैँसी बेचेर बाख्रा किनिहाल्थ्यो।
पालेको भन्छ।
ए ल यही हो बर। अब पहिलाको मान्छेहरू त्यही त हो, गाउँमा बस्छन्, खेती किसान। ल हेर्नुहोस् त, आमामा कति राम्रो हिमाल हो। ओहो
हिमाल हेर त, घाम लागेको कस्तो देखेँ।
ल हेर, यो हो नि त तरिका।
माछा मासु होइन त्यो होइन।
सिग्रा गाउँबाट हिमाल तल ल ल ल ल ल झिलिलिलिलिलिली यो हो नि त। हो साथी हो, अब गाउँघरमा यस्तै हो। गाउँघर आयो भने यति रमाइलो हुन्छ कि अब भनी साध्य छैन। तपाईँहरू अब यदि कोही अब गाउँमा हुर्किनु भएको छ भने तपाईँहरूलाई महसुस हुन्छ गाउँमा कति दुःख छ। दुःख साथसाथै रमाइलो पनि हुन्छ। अब दिनभरि दुःख हुन्छ र बेलुका चाहिँ अब सबै भेला भएर यसरी बस्दाखेरि एकदमै रमाइलो हुन्छ। गाउँमा वातावरण, हावापानी होइन यति सफा छ, शान्त वातावरण छ। हेर्नुहोस् त यति राम्रो। अब यो समय परिस्थितिले गर्दाखेरि अब गाउँबाट चाहिँ अब विस्थापित हुनु पर्यो, त्यही हो। यहाँ मात्रै होइन, अब प्रत्येक गाउँघर। ए ए नगर्न, अच्छा ए भयो भयो, अच्छा सीमा अचम्मै रहेछ नि, उता कोपार्ने रहेछ अरे यसले त। त्यो हो। त्यस कारणले भिडियो एकदमै राम्रो लाग्यो भने सेयर, कमेन्ट, लाइक गरिदिनु होला। यो चाहिँ तपाईँहरूलाई मैले देखाएँ। पछि यस्तै यस्तै भिडियो तपाईँहरू मार्फत प्रस्तुत गर्दै गर्दछु भन्दै बिदा हुन चाहन्छु। Bye bye.